गाइस एउटा मकै चाहिँ मैले चपाएर सकाइसकेको छु है। अनि यतातिर चाहिँ यहाँ अर्को मकै पनि छ, अनि यहाँ दुध पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि म हल्का फुल्का यतातिरको चाहिँ म सिन देखाउन लागिरहेको छु। यतातिर चाहिँ पुरै सुन्तलाको बोट रहेछ यहाँ, सुन्तला त पुरै फलेछ त।
फलेको सबै खर्च
ए अनि यहाँ मन्दिरमा पूजा हुन्छ हुन्न अहिले
मन्दिर दुईवटा तिनवटा यता घर उता बङ्गाल परि गरा त भुइँमा प्यालै भयो।
हो?
यो के हो त, यो चाहिँ अडिन्छ क्या यो अरू त सबै झऱ्यो।
ए र यो घर एकदम, म चाहिँ अहिले यो घरमा छु होइन। अनि यता चाहिँ बुढी आमा हुनुहुन्छ।
यस्तो रमाइलो मान्छे आएर बस्नु।
मकै बेग्दा लाउनु हो नि त, सबै ढलेर है यो।
होइन मकै झरेका यस्ता अहिले मकै लानुहुन्थ्यो, यस्ता के के काम
हत्तेरिका, हाम्रो पनि सेम यस्तै चाहिँ भएको हो कि, हरिरा मकै फाँडेर बाँदरले, हाम्रो त बाँदरले सत्य नाश पारेर खत्तम पारेर।
बाह्र दिन अलिकति।
एक गिलास दुध र दुईवटा मकै खाएर चाहिँ म मासतिर घरमा जान लागिरहेको छु। यतातिर चाहिँ ऐट दिदीको घर छ होइन, हाम्रो जेठी दिदीको घर। ऐट कुकुर छ क्या घरमा?
होइन, कुकुर होइन, बिरालो ह।
बत्ती बलिरह, भान्जीले लेख्दै पढ्दै। भान्जी विष्णु सन्चै छ? ठिकै छ ठिकै छ। कतिवटा बाख्रा पाल्नु हो भने?
छन् गडे चार साना साना नानीहरू हुन् क्या, ठुला छैनन्।
ए खै त अर्की भान्जी भित्र छिन्। भिनाजु त आएर जानुभयो क्या रे, अरू सबै ठिकै छ होला क्या रे।
ठिकै छ दाजु।
म त जान आँटेको, अनि त्यही भएर यसो माथि गएर माथि पनि हेर्छु भनेर आएको क्या।
त्यही त नि, राम्रो त भयो भने आउनुपर्छ फेरि।
भान्जीले चिनिने हौ मलाई, कान्छी भान्जीले।
अराको मामा आउनु त
यिनले मलाई देखेको नमस्ते गर खै, मामालाई नमस्ते नगर्ने नमस्ते।
मामालाई नमस्ते।
माइली भान्जी त कडा छिन् क्या, मेरो चप्पल लुकाइदिएर।
ए कहिले
पहिलोचोटि आएको म यहाँ, अनि पहिलोचोटि आउँदा त्यत्तिकै त म पनि त्यत्तिकै अलि फटाफटा थिएँ क्या, चप्पल काटेर बसेको, हिस्किरेर चप्पल लुकाउँदा लुकाउँदा दुइटी भान्जीले।
सानो सानोमा केटीकेटीमा सबै त्यही त हो।
ए भगवान्, अहिले बल्ल त धेरै याद आउँदो रहेछ क्या।
त्यो त जति पछि भए पनि याद आउँछ नि।
अँ त्यही त नि, भान्जीसँग स्कुलबाट त खासै बोलचाली चाहिँ हुन्थेन, कहिल्यै भेटै हुन्थेन हाम्रो त जेठी भान्जीसित। अनि अहिले कता पढाइ चढाइ कता छ त?
उतै टक्सारतिरै हो पढाइ त।
टक्सारी हो ब्याचलर? ए हामीले त पढ्दैन क्या, हामी ब्याचलर जोइन भएर छोडेँ मैले त। आफ्नो
यसले त फर्स्ट इयरको इक्जाम दियो क्या अब सेकेन्ड इयरमा।
फर्स्ट इयर अब सेकेन्ड इयर म पनि पढेको थर्ड इयर हो कि, नपढेर पो यहाँ हल्लिएर बसेर यहाँ बेकार बसेँ म।
अनि त्यो कोरोनाले गर्दा झन् पर पुऱ्यायो।
अँ कोरोना झन् बिगाऱ्यो झन् मेसो मेलो।
जाऊ बाबु त बस जाऊ।
अनि भकारा के के छन् त डिया बिया?
छन् त्यहीँ गएर हेर के के छन्।
ओहो
एउटाले हान्छ,
हान्दैन नगरौँ।
पाडो हो कि पाडी हो यो?
पाडी हो।
पाडी हो।
एउटाले हान्छ, ठुलोले नजिक नजाने ठुलोले हान्छ।
ए एउटा पाडी एउटा भैँसी। बाख्रा कति छन्?
छन् तिनवटा चारवटा पाँचवटा
तिनवटा चारवटा पाँचवटा कतिवटा हुन्? अनि छवटा त मैले देखेँ क्या आँखाले, छवटा बाख्रा पाल्नु रहेछ क्या है।
त्यति।
ए ल ल हुन्छ, म गएँ है त।
बस न, कस्तो जान्छु त भर्खरै।
होइन अब म उहाँ घर जाने हो, यहाँ बस्दिनँ,
कहाँको घर जाने यता रातभर बास नभए जानिन आज त।
अर्या जाने हो क्या। त्यहाँ मेरो भिडियो हाल्नुपर्छ, यो युट्युबमा भिडियो हालेपछि बेलुका ठ्याक्क ठ्याक्क टाइममा मेरो भिडियो आउँछ क्या। युट्युबर भइसकेपछि त नि हाल्नु पऱ्यो।
यता रातभर दिउँसो आउनु पर्दैन फेरि एकछिन बस्नु त।
दिउँसोमा त्यो चिठी लिन गएको थिएँ अमराई त्यो हुलाकमा के, अनि त्यो चिठी ल्याएर आएर, अनि गर्मी थियो एकछिन बसेँ, अनि फेरि 4 बजी हिँडेको। उपल्लो बाटो आएको त म तपाईँ यहाँ भिडियो हेर्ने भएर हेर्नु होला फेसबुकमा, त्यो उपल्लो बाटो त म त डिस्कभरीमा जस्तै भयो।
नगर, कति डर लाग्दो छ नगर। मलाई त थाहा छ, मलाई त सबै थाहा छ।
त्यो ढलेका बुट्टाहरू छन् नि तिनी, त्यो फेमा कयराबाट, अनि कयराबाट त्यो रुखको फेद हुँदै बस्दै बस्दै अनि त्यो रुखको तलबाट झरेर त्यो झाडीबाट मुनिबाट घुसेर अनि त्यहाँबाट अनि बल्ल तल, म त यहाँ माथि आउने मान्छेमा तल हो, त्यो पिपलको रुखमा त तल पुगेको थिएँ म, जङ्गलै जङ्गल। त्यही भएर अब तल्लो जान्छु। ल हुन्छ,
साँच्चै जाने जो र
साँच्चै जाने हो क्या। म फेरि आउँछु दाइसँग, हाम्रो दाइ आउनुहुन्छ क्या विदेशबाट, अब तिजना आउनुहुन्छ क्या, तिज भोलि हो भने जस्तै आज आउनुहुन्छ, अनि त्यति बेलै आउँछु म, दाइलाई लिएर आउँछु क्या।
कहिले आउँछ?
त्यही भएर दाइलाई लिन जानु पऱ्यो पहिला काठमाडौँ, लिन आएस् भन्नु हो क्या रे, बा आमा जानुहुन्छ कि अब को जानुहुन्छ त्यही हो।
त्यसो भने आइहाल्यो, तिमीले मलाई एउटा नम्बर देऊ न, गाडीवालाको नम्बर।
भन्नु कसको नम्बर चाहियो?
बुटोल जाने नाम त थाहा छैन मलाई।
अँ
अब त्यहाँबाट बुटोलसम्मको लागि बुटोलको जाने खोइलिनसम्म चाहिँ जान्छ।
ल।